फेरि पनि आजको यो भिडियोमा यहाँहरू सबैजनालाई न्यानो अभिवादन, जय मसीह अनि welcome भन्दछु म। आज म तपाईहरूको बिचमा यो प्रेम र अभिलाषाको बिचमा के फरक छ भनेर म बाइबलबाट हेर्न गइराखेको छु। प्रेम के हो अनि अभिलाषा के हो, अथवा इङ्ग्लिसमा भन्दा लभ र लस्ट, यसको बिचमा के फरक छ भन्ने विषयमा हामी बाइबलबाट आज हामी हेर्न लागिराखेका छौँ। अनि हामी हेर्न सक्छौँ मत्तीको पुस्तक 5 अध्याय, मत्तीको पुस्तक 5 अध्यायको 27 देखि 30 पद। फेरि पनि म भन्छु, मत्तीको पुस्तक 5 अध्यायको 27 देखि 30 पद म यहाँहरूलाई पढेर सुनाउँदैछु। यहाँ यसरी लेखिएको छ, तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि यो वचन सुनाइमा बुझाइमा परमेश्वरले हामीहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि साँच्चै नै आजको यो समय के छ भने मान्छेहरूले व्यभिचारको पापलाई चाहिँ साह्रै सजिलो र रोमान्टिक माध्यमको रूपमा लिएका छन्। तर हामीले बाइबलमा हेऱ्यौँ भने यो विषयलाई चाहिँ परमेश्वरले गम्भीर रूपमा हेर्नुभएको हामी पाउँदछौँ है। अनि यहाँ हामीले अहिले हेऱ्यौँ भने अहिलेको जमानामा यो विवाह गर्ने, त्यसपछि विवाह त गर्ने तर डिभोर्स चाहिँ बढी हुने यस्तो कुराहरू भइराखेको छ। अथवा हामीले यो पुरा विश्वव्यापी रूपमा हेऱ्यौँ भने अहिलेको मान्छेहरूमा समस्या के हुँदै आयो अहिलेको समाजमा भने मान्छेहरू विवाहभन्दा डिभोर्स बढी गर्न थाले होइन। अनि किनभने मान्छेहरू विवाह नै नगरी कतिजना मान्छेहरू एकै ठाउँमा बस्छन्, बस्ने जमाना आयो अहिले, लिभिङ टुगेदर गर्छन्। एकै ठाउँमा बसेपछि छोराछोरी जन्मिन्छ, अनि छोराछोरी जन्मेपछि अनि उनीहरू फेरि बिस्तार बिस्तार झगडा पर्न थाल्छ, त्यसपछि अलग हुने बेलामा चाहिँ डिभोर्स गर्नुपर्ने हुन्छ। किनभने त्यो छोराछोरीहरू त अब प्रमाणको रूपमा भइहाल्छ बिहा भएको। अनि त्यसपछि उनीहरूको चाहिँ नि विवाह नभइकन छोराछोरी जन्मेका हुन्छन्, अनि त्यसपछि उनीहरूको विवाह चाहिँ डिभोर्समा गएर टुङ्गिने सम्भावना हुन्छ। अहिलेको सम्ममा हामी आइपुग्दाखेरि 2000 सन् यो 1960बाट आजसम्म आइपुग्दाखेरि संसारभरि हामीले हेऱ्यौँ भने झन्डै 44% विवाह चाहिँ नि डिभोर्समा गएर टुङ्गिएको रेकर्ड हामीले पाएका छौँ। अनि किन यसो हुन्छ त होइन, किन यसो हुन्छ त भन्दा अघिल्लो समाजमा चाहिँ के हुन्थ्यो त, विवाह पनि एउटा चाहिँ नि बाबु आमाको एउटा अभिभावकको अनि चाहिँ नि अभिभावकले हेरेर अभिभावकहरूको बिचमा छलफल गरेर अभिभावकहरूको बिचमा विचार गरेर अनि विवाह गर्ने चलन थियो। अनि अभिभावकहरूले चाहिँ के गर्थे त, आफ्नो छोरा र छोरीको लेभललाई उनीहरूले राम्ररी चिन्न सक्थे होइन, चिन्न सक्छन् अभिभावकले। तर किशोर किशोरीहरू अब युवा युवतीमा प्रवेश गर्दै गर्दाखेरि समस्या यहाँनिर के देखियो भने उनीहरूले चाहिँ नि आफ्नो यो चाहिँ नि औकात होइन, आफ्नो एउटा स्ट्याटस के हो।
आफ्नो ब्याकग्राउन्ड के हो भनेर उनीहरूले चाहिँ नि बुझ्न छाडे, हैन। अनि त्यसले गर्दाखेरि अहिलेको विवाह चाहिँ धेरैजसो विवाह नेपालमा पनि प्रेम विवाह हुने गरेको छ। अनि यही प्रेम विवाह चाहिँ धेरैजसो प्रेम विवाह चाहिँ डिभोर्समा गएर टुङ्गिने गरेको छ। किन यसो हुन्छ त, हैन? किन यसो हुन्छ त भन्दा मान्छेहरूले के गर्छन् भन्दाखेरि अहिले चाहिँ नि धेरै सोसल मिडियाहरूको जमाना छ अहिले, हैन। मान्छेहरूले फेसबुकबाट हेर्लान्, गफ गर्लान्, मान्छेहरूले भाइबरबाट गफ गर्लान्, मान्छेहरूले इन्स्टाग्रामबाट चाहिँ नि परिचय गर्लान्। त्यसपछि कुनै एउटा युवक र युवतीबिच उनीहरू परिचय गर्छन् अनि एकले अर्कालाई हेर्छन्। त्यसपछि कुनै एउटा युवतीले चाहिँ नि एउटा युवकलाई यसो हेर्दाखेरि एकदमै ह्यान्डसम, एकदमै चाहिँ रातो पिरो, हैन, एकदमै स्मार्ट देख्छिन्। अनि त्यसै गरी एउटा चाहिँ नि केटोले पनि एउटा केटीलाई हेर्छ अनि त्यसपछि हेरेपछि उसले के देख्छ त, त्यो चाहिँ नि एकदमै केटी पनि एकदमै ब्युटिफुल होला, एकदमै स्मार्ट होला, एकदमै स्पष्ट बोल्न सक्ने होला, अब कतिजना गाउन सक्ने होला, कतिजना बजाउन सक्ने होला, हैन। यस्ता कुराहरू चाहिँ नि एउटा युवक र युवती बिचमा चाहिँ देखादेख भएपछि उनीहरूले के गर्छन् त, आपसमा अनि सँगै बस्ने, घुम्न जाने अनि विवाह गर्ने गर्छन्। अनि यस्तो समयमा उनीहरूले आफ्नो कतिपटक आफ्नो पृष्ठभूमिलाई उनीहरूले बिर्सेका हुन्छन्, उनीहरूले आफ्नो बाल्यकाललाई बिर्सेका हुन्छन्, उनीहरूले कतिपटक आफ्नो चाहिँ हैसियतलाई पनि बिर्सेका हुन्छन्। अनि त्यसपछि उनीहरू बिहा गर्छन् अनि त्यो विवाह चाहिँ उनीहरूले चाहिँ नि हतारमा गर्छन् अनि फुर्सदमा गएर उनीहरू पछुताउँछन्। त्यसपछि त्यो विवाह के हुन्छ, अन्त्य हुन्छ। त्यो विवाह चाहिँ नि डिभोर्समा गएर टुङ्गिन्छ। यो विवाह चाहिँ अब एउटा जवान र एउटा जवानी, एउटा युवक र एउटा युवती एक आपसमा आकर्षित हुनु चाहिँ नि स्वाभाविक कुरा हो। तर त्यो विवाहमा के उनीहरू साँच्चै उनीहरूले त्यो प्रेममा विवाह गरेका थिए कि अथवा उनीहरू शरीरको अभिलाषामा परेर उनीहरूले विवाह गरेका थिए, हैन? यहाँ चाहिँ नि हामीले अहिलेको जवान भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भने उनीहरू यदि आफ्नो चाहिँ नि जीवनसाथी रोज्दैछन्, उनीहरू आफ्नो जीवनसाथी खोज्दैछन् भने, हैन, के उनले चाहिँ नि अथवा उसले साँच्चै भित्रबाट प्रेम गरेर विवाह गरेको हो कि अथवा शरीरको अभिलाषामा परेर अथवा यौन इच्छाको कारण उनीहरू चाहिँ नि विवाह गर्दैछन्, हैन? अहिलेको जवानहरूले बुझ्नुपर्ने कुराहरू, उनीहरू कसरी आफ्नो चाहिँ नि जीवनसाथीलाई रोज्दैछन्, क्षणिक शारीरिक अभिलाषामा परेर यौन इच्छाको कारण उनीहरू आकर्षित भइराखेका छन् कि भित्र हृदयबाट उनीहरूले प्रेम गरेर उनीहरू चाहिँ नि विवाहतिर जाँदैछन्। मुख्य विषय यही हो। अनि यो एउटा व्यभिचारको पाप हो, हैन, व्यभिचारको पाप। आज संसारले प्रभुलाई नचिनेका मान्छेहरूले चाहिँ नि व्यभिचारलाई एकदमै रोमान्सको रूपमा लिएका छन्, हैन, एकदमै रोमान्सको रूपमा लिएका छन्। उनीहरूले चाहिँ के भने समय टाइम पास गर्ने भन्छन्, हैन, टाइम पास गर्ने भन्छन्। अनि यो अगाडि चाहिँ नि टाइम पास गर्ने उनीहरूले चाहिँ एकदमै आफ्नो शरीरका अङ्गहरूलाई चाहिँ एकदमै छाडा छोडेर जो व्यक्तिले व्यभिचारको पाप गरेको हुन्छ, वास्तवमा त्यो व्यक्ति विश्वासी नै अविश्वासी नै भए पनि उसको जीवन चाहिँ चुनौतीपूर्ण हुन्छ। अनि यो व्यभिचारको पापलाई परमेश्वरले गम्भीर रूपमा लिनुभएको छ र उहाँले भन्नुहुन्छ व्यभिचारी चाहिँ नरकमै जल्नुपर्छ। व्यभिचारको दण्ड, व्यभिचारको कष्ट चाहिँ हात खुट्टा काटेर फाल्नुभन्दा पनि महान कष्ट चाहिँ नरकको कष्ट हुन्छ।
अनि व्यभिचारले जहिले पनि कहाँ पुर्याउँछ त? नरकमा पुर्याउँछ। शरीरको अभिलाषाले अनि शारीरिक यौन इच्छाको कारणले मात्रै कोही मान्छेले विवाह गर्दैछ भने त्यो विवाह डिभोर्समा पुगेर टुङ्गिन्छ र यस्तो व्यभिचारबाट सुरु भएको विवाह स्थायी हुन सक्दैन, हैन। यो सम्बन्धमा हामीलाई विवाहको विषयमा कसरी जीवनसाथी रोज्ने, कस्तो व्यक्तिसँग विवाह गर्ने भन्ने विषयमा यदि तपाईँलाई परामर्श चाहिन्छ भने हाम्रो आदरणीय पास्टर लाजरस थुलुङले यो विषयमा राम्रो शिक्षा दिनुहुन्छ। अनि उहाँसँग पास्टर लाजरस थुलुङसँग चाहिँ नि तपाईँले विवाहको लागि सरसल्लाह लिनुभयो भने त्यसले एकदमै तपाईँलाई फाइदा गर्नेछ। अनि अब यो तपाईँको प्रेम र अभिलाषामा के फरक छ त? तपाईँले प्रेम गर्नुभयो भने त्यो चाहिँ गल्ती होइन है फेरि, हैन। यदि कुनै जवानले, यदि कुनै युवतीले, युवकले एक आपसमा प्रेम गरिहाले भने त्यो पाप चाहिँ होइन फेरि। तर उनीहरू प्रेममा परेका छन् कि शरीरको अभिलाषामा परेका छन्, त्यो फरक चाहिँ नि त्यहाँनिर छुट्याउनुपर्छ, हैन। अनि यहाँ म तपाईँलाई केही फरक बताउन चाहन्छु। यो इङ्ग्लिसमा लभ र लस्ट भन्छ, नेपालीमा चाहिँ प्रेम र शारीरिक अभिलाषा, यो दुईटामा के फरक छ त भन्दाखेरि प्रेमले चाहिँ नि जहिले पनि दिन्छ, हैन, प्रेमले दिन्छ, तर यो अभिलाषाले चाहिँ लिनको लागि मरिहत्ते गर्छ। अनि प्रेमले भन्छ म तिम्रो लागि के दिन सक्छु। प्रेमले के भन्छ? म तिम्रो लागि के दिन सक्छु। अनि यो शरीरको अभिलाषाले के भन्छ? तिमी मलाई के दिन सक्छौ। यदि तपाईँले कुनै केटालाई अथवा कुनै केटीलाई प्रेम गरिराख्नु भएको छ र तपाईँलाई त्यो व्यक्तिले चाहिँ तिमी मलाई के दिन सक्छौ भनेर तपाईँलाई प्रश्न गरिराख्नु भएको छ भने सायद त्यो प्रेम नभएर शरीरको अभिलाषा मात्रै हुन सक्छ, है। कोही व्यक्तिसँग तपाईँ प्रेममा पर्नुभएको छ तर लिनको लागि ऊ जहिले पनि मरिहत्ते गर्छ, तपाईँसँग चाहिँ रिचार्ज कार्ड हालिदेऊ भन्छ, तपाईँलाई घुम्न लैजाऊ भन्छ, होटलतिर घुमाऊ भन्छ, ठाउँ ठाउँमा लान्छ, तपाईँको पैसा धेरै खर्च मात्रै गरिदिन्छ भने सायद तपाईँहरू चाहिँ अब शरीरको अभिलाषामा पस्नुभएको छ, फस्नुभएको छ, प्रेममा होइन। अनि यो तपाईँको लभले, प्रेमले के गर्छ? जहिले पनि सम्बन्धलाई पनि निर्माण गर्छ, सम्बन्ध निर्माण गर्छ। तर शारीरिक अभिलाषाले चाहिँ भएको सम्बन्धलाई पनि भत्ताभुङ्ग पार्दै जान्छ। बिस्तार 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 मान्छेको यो शरीरको अभिलाषामा परेको छ भने त्यो सम्बन्ध चाहिँ बिस्तार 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 भत्किन थाल्छ, त्यहाँ सम्बन्धहरू बिग्रिन थाल्छ, एक आपसमा सम्बन्धहरू बिग्रिन थाल्छ, हैन। अनि परिवारको बिचमा सम्बन्धहरू बिग्रिन थाल्छ, आफन्तहरूको बिचमा सम्बन्धहरू बिग्रिन थाल्छ, शरीरको अभिलाषाले चाहिँ सम्बन्धहरू बिगार्न थाल्छ। अनि प्रेम जहिले पनि धैर्यवान हुन्छ, प्रेमले धैर्य गर्छ, पर्खन्छ, तर शरीरको अभिलाषाले पर्खिन सक्दैन, हैन, पर्खिन सक्दैन। शरीरको अभिलाषामा तपाईँ हुनुहुन्छ भने, हैन, यसरी थाहा पाउनुहोस् कि यदि तपाईँको त्यो जोडी, तपाईँले प्रेम गरेको व्यक्ति चाहिँ अधैर्य भइरहेको छ, तपाईँबाट उसले केही कुरा चाहिँ छिटो छिटो चाहिराखेको छ भने तपाईँहरू प्रेममा पर्नुभएको होइन, तर तपाईँहरू चाहिँ नि शरीरको अभिलाषामा फस्नुभएको छ। अनि जहिले पनि प्रेमले चाहिँ नि भविष्यको निम्ति विचार गर्छ, हैन, पछिको लागि पनि त्यसले सोध्छ, पछिको लागि पनि त्यसले विचार गर्छ। तर यो अभिलाषाले के गर्छ? अहिले तत्कालको कुरालाई मात्रै उसले विचार गर्छ, तत्कालको लागि मात्रै उसले सोचिराखेको हुन्छ, तत्कालको लागि मात्रै उसले विचार गरिराखेको हुन्छ।
अनि प्रेमले जहिले पनि आदर गर्छ, अरूको आदर गर्छ, अरूको सम्मान गर्छ, तर शरीरको अभिलाषाले अन्तिममा गएर हिंसा गर्छ। अहिले हामीले यो चाहिँ नि थाहा पाइरहेका छौँ होइन, बलात्कारपछि मान्छेले हिंसा गर्छ। प्राय जब मान्छेले बलात्कार गर्छ त्यसपछि चाहिँ त्यहाँ हत्या हुन्छ होइन, हिंसा गर्छ। त्यो शारीरिक अभिलाषाको कारण मान्छेको मृत्यु हुन सक्छ। तपाईँको जोडीप्रति तपाईँ एकदमै बढी शरीरमा चाहिँ नि आकर्षित भइराख्नु भएको छ, तपाईँ डेटिङ गरिराख्नु भएको छ, तर प्रेममा होइन अभिलाषामा हो भने त्यसले के हुन्छ त, हिंसा गर्न सक्छ। मुख्य कुरा के भने जवान र जवानी त्यो चाहिँ नि विवाहमा जानुभन्दा अगाडि नै उनीहरू आफ्नो चाहिँ नि एउटा विवाहको निम्ति परिपक्व हुने समयमा नै उनीहरूले चाहिँ नि छनौट गर्नुपर्ने हुन्छ कि म प्रेम गर्छु तर म शरीरको अभिलाषामा फस्दिनँ, शरीरको अभिलाषामा फस्दिनँ। अनि प्रेम चाहिँ कस्तो हुन्छ? उदार हुन्छ। प्रेमले जहिले पनि एकदमै खुसी साथ दिन्छ, खुसी साथ दिन्छ। तर यो शरीरको अभिलाषामा चाहिँ के हुन्छ, जहिले पनि त्यो त्यहाँ लोभ हुन्छ हैन, लोभ हुन्छ। यसकारण तपाईँले र मैले अहिलेको समयमा तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भने प्रेम गर्नु पाप होइन, तर शारीरिक अभिलाषाबाट एक अर्काप्रति आकर्षित हुनु चाहिँ पाप हो। र पापले चाहिँ नि जहिले पनि नराम्रो परिणाम दिन्छ, पापले राम्रो परिणाम दिँदैन। अनि अहिले धेरैजसो जवान जवानीहरू अहिले विवाह गर्दाखेरि पनि बढी उनीहरू जोसमा परेर विवाह गर्छन् हैन, एकदमै शरीरको जोसमा पुगेर विवाह गर्छन्। त्यो शरीरको जोसमा मात्रै परेर विवाह गर्नु के हो त, त्यसले चाहिँ नि राम्रो परिणाम ल्याउँदैन, त्यसले चाहिँ विवाह डिभोर्समा पुर्याउँछ। अनि जब त्यहाँनिर डिभोर्स हुन्छ केटा र केटीको बिचमा, त्यसपछि त्यसको चोट चाहिँ उनीहरूले आफ्नो जीवनभरि बेहोर्नु पर्ने हुन्छ र त्यसको असर चाहिँ उनीहरूको छोराछोरीलाई पनि पर्न जान्छ। यसकारण तपाईँले प्रेममा तपाईँ हुनुहुन्छ कि शरीरको अभिलाषामा तपाईँ हुनुहुन्छ हैन, तपाईँले प्रेम गर्नुभएको छ कि तपाईँ शरीरको अभिलाषामा हुनुहुन्छ, यो कुरा चाहिँ तपाईँले र मैले बुझ्नुपर्छ। र कुनै पनि जवान भाइ बहिनीहरूले विवाहमा जानुभन्दा अगाडि यति कुरा मात्रै बुझेको खण्डमा उनीहरू को विवाह चाहिँ नि डिभोर्समा पुग्दैन र उनीहरूको विवाहले चाहिँ नि गति लिन सक्छ। उदाहरणको लागि म छोटो तपाईँलाई उदाहरण भन्दछु बाइबलबाट। एउटा याकुबको हामीले घटना हेऱ्यौँ भने हैन, इसहाकको दुईजना छोराहरू थिए, एउटा एसाव, अर्को चाहिँ नि याकुब। अनि त्यति बेला एसावले बिहा गर्दाखेरि चाहिँ तिनले अभिभावकहरूसँग कुनै सरसल्लाह गरेको हामी देख्दैनौँ हैन। एसावले चाहिँ तुरुन्तै जान्छन्, खेतबारीतिर जान्छन्, तिनी शिकार गर्न जान्छन्, अनि त्यो बेलामा आफूलाई मन परेको केटी लिएर आउँछन् हैन। अनि याकुब त्यसपछि त्यो विवाहको कारण चाहिँ के भयो त, त्यहाँ इसहाक र रिबेकाले पनि एकदमै दुःख पाएको, कष्ट पाएको कुरा हामी बाइबलमा पाउँछौँ। किन भने एसावले चाहिँ शरीरको अभिलाषामा परेर विवाह गरेको हामी देख्छौँ भने याकुबलाई चाहिँ अब तिनको अभिभावकले नै के त आज्ञा गरेर तिमी फलानुको घरमा जाऊ र तिनका छोरीहरूमध्ये एउटीलाई विवाह गरेर ल्याऊ। अनि याकुब चाहिँ आफ्नो बुवाको, आफ्नो आमाको, आफ्नो अभिभावकको चाहिँ नि आज्ञा मानेर अनि तिनी चाहिँ नि लाबानको घरमा जान्छन्। अनि लाबानको घरमा गएर तिनले चाहिँ नि लाबानकी एउटी छोरी राहेललाई चाहिँ मन पराउँछन् र तिनले राहेललाई यति धेरै प्रेम गर्छन् कि, यति धेरै प्रेम गर्छन् कि तिनी 7 वर्ष लाबानसँगै बसे, लाबानको घरमा काम गर्दै बसे, तर 7 वर्ष चाहिँ तिनको लागि एकदमै छोटो समय जस्तो भयो लाबानको घरमा बस्दा। र अर्को कुरा हामीले के देख्छौँ भने त्यो 7 वर्षको अवधिमा याकुबले राहेललाई प्रेम गरे र राहेलले पनि याकुबलाई प्रेम गरिन्, तर उनीहरूको बिचमा कुनै पनि किसिमको शारीरिक सम्बन्ध भएन, हैन, शारीरिक सम्बन्ध भएन। विवाहको दिनमा मात्रै उनीहरू बिचमा शारीरिक सम्बन्ध भएको हामी देख्छौँ। अब हामी यहाँ के देख्छौँ भने त्यो कस्तो किसिमको विवाह थियो त? त्यो प्रेम थियो, तर त्यो प्रेममा व्यभिचार थिएन, शरीरको अभिलाषा पनि थिएन। किनभने याकुबले चाहिँ नि विवाह गर्नुपर्छ भनेर उनको अभिभावकहरूले उनलाई विवाहको निम्ति पठाएका थिए अनि याकुबको उमेर पनि पुगिसकेको थियो। अनि तिनी विवाह गर्नकै लागि जाँदा तिनले देखेको केटीलाई तिनले मन पराए, दुवैजनाले एक अर्कालाई प्रेम गरे, तर उनीहरूको बिचमा शारीरिक सम्बन्ध भएन। अहिलेको समयमा चाहिँ के छ भने विवाह गर्नुभन्दा अगाडि नै धेरै केटाकेटीहरू लिभिङ टुगेदर गर्छन् अनि लिभिङ टुगेदर गरेको धेरै विवाह पनि अन्तिममा गएर डिभोर्समा पुगेको चाहिँ नि डाटाहरू चाहिँ नि हामीले पाइराखेका छौँ। यसकारण तपाईँले यदि विवाह गर्दै हुनुहुन्छ भने, हैन, तपाईँले प्रेम गर्नुभएको छ, तपाईँ प्रेममा पर्नुभएको छ, अथवा तपाईँ शरीरको अभिलाषामा हुनुहुन्छ, तपाईँको जोडीले के खोज्दैछ तपाईँबाट, त्यसबाट पनि थाहा हुन्छ तपाईँ प्रेममा हुनुहुन्छ कि शरीरको अभिलाषामा हुनुहुन्छ। अर्को उदाहरण हामी हेर्न सक्छौँ यहाँनिर यो अम्नोन र अर्को चाहिँ नि एकजना यहाँ राजकुमारको हामीले चाहिँ नि कथा हेर्न सक्छौँ, घटना हेर्न सक्छौँ। त्यहाँनिर चाहिँ नि यो अम्नोन र तामार भन्ने केटा र केटीहरूको बिचको प्रेमलाई हामी हेर्न सक्छौँ। अम्नोन चाहिँ एउटा राजकुमार थिए अनि तामार भन्ने केटीलाई तिनले साह्रै मन पराएका थिए, हैन, तामार। अनि तर उनीहरूको बिचमा त्यहाँ के भइरहेको थियो भने अम्नोनले तामारलाई भित्रभित्र मन पराउँथे, हैन, भित्रभित्र मन पराउँथे, तर पनि उनीहरूको हाड नाताको कारण चाहिँ नि तिनले तामारलाई विवाह गर्नु चाहिँ हुँदैन थियो, हैन, उनीहरू हाड नाता पर्थ्यो उनीहरूको। अनि अम्नोनले भित्रभित्रै तामारलाई यति धेरै मन पराए, यति धेरै मन पराए, तर तामारलाई त्यो कुरा थाहा थिएन। अनि यति धेरै चाहिँ तिनी मोहित भए, यति धेरै मोहित भए कि तिनी अम्नोनले चाहिँ नि यो तामारको कारण तिनी दुब्लाउँदै गए, रोगाउँदै गए भनेर लेखिएको छ। अनि अन्तिममा, हैन, अन्तिममा चाहिँ नि तामारलाई चाहिँ नि अम्नोन कहाँ ल्याइयो, हैन, तामारलाई अम्नोन कहाँ ल्याइयो। अनि त्यसपछि अम्नोनले तामारलाई जबरजस्ती बलात्कार गरे। ल हेर्नुहोस् है, बलात्कार गरे। अब यति बेला चाहिँ वास्तवमा अम्नोनले तामारलाई प्रेम गरेका थिएनन्, तर तिनी शरीरको अभिलाषामा थिए। अनि जब तिनले बलात्कार गरे, हैन, त्यसपछि बलात्कार गरेपछि तिनले तामारलाई अति नै धेरै घृणा गर्न लागे, हैन। अब त्यो तिनको अभिलाषा केमा पुग्यो त? घृणामा पुग्यो। अनि पछि अम्नोन पनि मारिए, हैन। शरीरको अभिलाषाले, व्यभिचारले चाहिँ जहिले पनि केमा पुर्याउँछ त? मृत्युमा पुर्याउँछ, मृत्युमा पुर्याउँछ। यसकारण अहिलेको जवान भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ त भन्दा, म प्रेममा छु कि शरीरको अभिलाषामा छु, म कहाँ छु, त्यो कुरा हामीले थाहा पाउनुपर्छ। अनि अर्को कुरा, तपाईँ यदि विवाह गर्दै हुनुहुन्छ भने पनि, हैन, तपाईँले सिधै आफ्नो मात्रै निर्णय नगर्दाखेरि धेरै असल हुन्छ, हैन। तपाईँले विवाह गर्नुभन्दा अगाडि नै, कोही व्यक्तिसँग प्रेममा फस्नुभन्दा अगाडि नै तपाईँले आफ्नो अभिभावकलाई सोधेर हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो चाहिँ नि तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँले चर्चको पास्टर अगुवाहरूलाई सँग सरसल्लाह गर्न सक्नुहुन्छ र तपाईँलाई उहाँहरूले पनि भनिदिन सक्नुहुन्छ कि यहाँ चाहिँ तिम्रो विवाह ठिक छ अथवा ठिक छैन, तिमी शरीरको अभिलाषातिर छौ अथवा तिमी साँच्चै नै प्रेममा छौ। यसकारण प्रेम गर्नु पाप होइन, तर शरीरको अभिलाषामा रहनु चाहिँ पाप हो, होइन? अनि विवाहभित्रको यौन सम्पर्क पाप होइन, तर विवाह हुनुभन्दा अगाडिको यौन सम्पर्क पाप हो र विवाहभन्दा बाहिरको यौन सम्पर्क पनि पाप हो। र यो व्यभिचारको पाप चाहिँ यति धेरै खतरा हुन्छ कि यो चाहिँ भित्र हृदयबाट आउँछ, अनि त्यसपछि मान्छेले शरीरमा व्यभिचार गर्छ अथवा त्यसले बलात्कार गर्छ, त्यहाँनिर यौन हिंसा हुन्छ, होइन, यौन दुर्व्यवहार हुन्छ हो। अनि यो व्यभिचारको पापलाई संसारले मजाकको रूपमा लिन्छ, तर परमेश्वरले गम्भीर रूपमा लिनुहुन्छ र येशू प्रभुले पनि यो पापलाई गम्भीर रूपमा चेतावनी दिनुभएको छ। यसकारण यदि तपाईँको उमेर पुगिसकेको छ भने तपाईँ यो चाहिँ नि शरीरको अभिलाषामा जल्नुभन्दा तपाईँले विवाह गर्नुपर्छ र तपाईँले विवाह गर्नु असल कुरा हो, तर व्यभिचार गर्नु चाहिँ साह्रै डरलाग्दो खराब कुरा हो। यसको विरुद्धमा परमेश्वरले चेतावनी दिइसक्नु भएको छ है। हस्, यो विषयमा म फेरि अर्को भिडियो लिएर आउनेछु। अहिलेको निम्ति यो भिडियो हेर्नुभएको लागि म तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि यो भिडियोलाई लाइक अनि कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हस् त, यहाँहरूलाई धेरै धन्यवाद अनि जय मसीह।